नमस्कार, लोकपथिष्ठमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल फागुन महिनाको 28 गते बुधबार, फागुन शुक्ल पक्षको त्रयोदशी तिथि। आज अङ्ग्रेजी वर्ष 2025 मार्च महिनाको 12 तारिक, सूर्योदय बिहान 6 बजेर 16 मिनेटमा, सूर्यास्त बेलुका 6 बजेर 10 मिनेटमा। मघा नक्षत्र परेको छ आज। तैतलकरण, सुकर्मा योग, चन्द्रमा सिंह राशिमा। बार बेला जानौँ सूर्योदय सँगसँगै अर्थात् 6 बजेर 16 मिनटदेखि लाभ बेला सुरु हुनेछन्। 7 बजेर 45 मिनटसम्म निकै शुभ बेला रहेको छ। 7 बजेर 45 मिनटदेखि 9 बजेर 15 मिनटसम्म अमृत बेला रहेका छन्। लाभ र अमृत बेला रहेको हुनाले सूर्योदयदेखि लगभग 9:15 बजेसम्मको समय यात्रा, शुभकर्म या हरेक कुराका लागि मुहूर्त गर्न निकै राम्रो छ। 9:15 बजेदेखि 10:45 बजेसम्म चाहिँ काल बेला रहने हुनाले यो बेलामा यात्रा र शुभ कर्मको मुहूर्त चाहिँ नगर्नुहोला। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा आज पञ्चम भावमा बसेको छ। पञ्चम भावमा बसेको चन्द्रमाले तपाईँले आज अलिकति बुद्धि विद्याको प्रयोग गर्नुभयो भने निकै राम्रो हुनेछ। लगनशीलताले काममा फाइदा दिलाउनेछ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। नयाँ कामको प्रस्ताव आउने देखिन्छ। साथ दिनेहरू बढ्नेछन्। फाइदाका अनेक स्रोतहरू पहिचान गर्न सक्नुहुनेछ। शुभ रहनेछ। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा चौथो भावमा छ। तत्काललाई सानो फाइदा हेर्दा पछि पछुतो लाग्न सक्छ। अर्कालाई बेकारमा आश्वासन दिने जुन बानी छ त्यो छोडिदिनु होला, त्यसले आज डुबाउन सक्छ। आफ्ना योजनाहरू तत्काल सार्वजनिक नगर्नुहोला, काम बिग्रिन सक्छ, ध्यान दिनुहोला। मिथुन राशि, तेस्रो चन्द्रमा, हिम्मत गर्नुहोस्, लक्ष्यको उचाइ प्राप्त हुने खालको योग बनेको छ। पहिला गरेका कर्महरूको राम्रो प्रतिफल मिल्नेछ। आम्दानी बढ्ने, विगतमा गरेका कर्महरूको राम्रो फल प्राप्त हुने खालको योग बनेको छ। प्रशस्त धनार्जन गर्ने समय रहेको छ, शुभ रहनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा आज दोस्रो भावमा छ। सुखद समाचार सुन्ने खालको योग बनेको छ। तपाईँले बोलेको भरमा चिताएका कामहरू सम्पन्न हुनेछन्। आफ्नै क्षेत्रमा प्रभाव जमाउन सक्नुहुनेछ। सम्मानित स्थान प्राप्त हुनेछ। अर्काले वाह गर्ने गरी काम गर्नुहुनेछ। कर्कट राशि हुनेहरूका लागि आजको दिन निकै शुभ रहनेछ। सिंह राशि, लग्नमा चन्द्रमा, बिछोड भएका व्यक्तिहरूसँग भेटघाट हुनेछ। मनपर्ने वस्तु उपहार प्राप्त हुनेछ। नयाँ कामको प्रस्ताव आउनेछ। साथ दिनेहरू बढ्नेछन्। रचनात्मक काम गर्ने हुनाले मनज्ञ धनार्जन हुनेछ। पहिलाको सफलताले हौसला बढाउनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको पनि तपाईँले आनन्द लिन सक्नुहुनेछ। पर्सनालिटी भने आज अलिकति टिपटप राखेर हिँड्नुहोला, तपाईँको धेरै महत्त्वपूर्ण कामहरू बन्नेछन्। कन्या राशि। कन्या राशि हुनेहरूले आज अलिकति ध्यान दिनुपर्नेछ, किनभने तपाईँको खर्च बढ्नेछ। आर्थिक अभाव देखिन सक्छ। धेरै मेहनत गर्यो थोरै फल पाइने खालको योग बनेको छ। साथीभाइहरूसँग मिसअन्डरस्ट्यान्डिङ बढ्न सक्छ, अलिकति केयरफुल हुनुहोला। फाइदाका लागि केही कुराहरू गिभअप गर्नुपर्ने हुनसक्छ, छोड्नुपर्ने हुनसक्छ, छोडिदिनुहोला। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा आज आम्दानीको घरमा छ। उत्साह बढ्नेछ। व्यापारमा राम्रो फड्को मार्न सकिनेछ। विभिन्न स्रोत साधनहरू जुट्नेछन्। सञ्चित धनको उपयोग गर्दा फाइदा हुनेछ। मनज्ञ रकम हातलागी हुनेछ। दायित्व बढ्न सक्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको आज दशम भावमा चन्द्रमा छ। प्रतीक्षा गरिएको नतिजाले उत्साह ल्याउनेछ। प्रतिष्ठित व्यक्तिहरूसँग काम गर्ने अवसर प्राप्त हुनेछ। कामले नाम दाम इनाम सबै दिलाउनेछ। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। शुभ रहेको छ। धनु राशि, नवम भावमा चन्द्रमा, धर्ममा श्रद्धा, परोपकारमा मन जानेछ। नयाँ जिम्मेवारी प्राप्त हुनेछ। व्यापार व्यवसायमा पनि प्रशस्त फाइदा हुन्छ। विशेष अवसरले मन खुसी रहला। टाढिएका साथीभाइहरू नजिक हुनाले मन हर्षित हुनेछ। भाग्यले विशेष अवसर दिलाउनेछ। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा आज अष्टम भावमा छ। परिबन्धले अलिकति अप्ठ्यारो स्थिति निम्त्याउन सक्छ। सम्भावना देखिए पनि सोचे जस्तो उपलब्धि नहुन सक्छ। प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोऱ्याउनु पर्ला। सामान्य कामका लागि पनि अलिकति बढी नै दौडधुप गर्नुपर्ने हुन सक्छ, ध्यान दिनुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चाहिँ आज अलिकति सप्तम भावमा चन्द्रमा भएको हुनाले आम्दानी बढाउने गरी व्यापार व्यवसाय सुरु गर्न सकिनेछ। विवादास्पद क्षेत्रमा हात चाहिँ नहाल्नुहोला। आज अलिकति खर्चिलो आतिथ्यमा परिनेछ। प्रेम र दाम्पत्यमा समझदारी बढ्नेछ। सवारी साधन उपयोग गर्दा ध्यान दिनुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा आज छैठौँ भावमा छ। रोकिएका कामहरू बन्नेछन्। नयाँ कामतर्फ अग्रसर भइनेछ। मेहनतले राम्रै प्रतिफल दिलाउनेछ। प्रयास।
गर्दा लामो समय फाइदा हुने कामहरू हात लाग्नेछन्। चुनौती चिर्दै काम गर्न सफल हुनुहुनेछ। शत्रुहरू किनारा लाग्नेछन्। प्रतिस्पर्धामा विजयी हुनुहुनेछ। पहिला ईर्ष्या गर्नेहरूले नै सहयोग गर्नेछन्। दिन समग्रमा राम्रो रहनेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।